नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झनामा आज पृथ्वी जयन्ती मनाइँदै राष्ट्रपति पौडेलद्वारा शाहको शालिगमा माल्यार्पण, प्रधानमन्त्री ओलीद्वारा विशेष सम्मान व्यक्त। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दुम्कीवासमा पुल भाँचिएपछि यात्रुलाई शास्ति, रोकिएका सवारी वैकल्पिक मार्गको प्रयोग गरी सञ्चालनमा। अमेरिकी डलरको मूल्य उकालो लागेर हालसम्मकै उच्च बिन्दुमा। अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको व्हाइट हाउस प्रवेश कार्यक्रमका लागि जायन्ट बोइङद्वारा $10 लाख प्रदान, गुगल र माइक्रोसफ्टले पनि चन्दा दिँदै। र स्पेनिस लालिगामा राया भायाकानोद्वारा सेल्टा भिगो 2-1 गोल अन्तरले पराजित। बुन्डेसा लिगमा बायर लेभरकुजनको विजय सुरुवात। प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वी जयन्तीका अवसरमा सिंहदरबारको पश्चिम गेट अगाडि रहेको नेपाल एकीकरणका प्रणेता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। आज बिहान राष्ट्रपति पौडेलले सिंहदरबारको पश्चिम गेटमा पुगी माल्यार्पण गरेका हुन्। उनले पृथ्वीनारायण शाहको योगदानकै कारण नेपालीले अहिले सार्वभौम र स्वतन्त्र नेपाल भनेर गर्व गर्न पाएको पनि बताएका छन्। विभिन्न कालखण्डमा वीर पुर्खाले पृथ्वीनारायणको अभियानलाई निरन्तरता दिएकै कारण नेपालको अस्तित्व कायम रहेको तर्क उनले गरेका छन्। शाहका दिव्य उपदेश अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्धमा निर्माणमा मार्गदर्शकको रूपमा रहेको उनले उल्लेख गरेका छन्। तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी देशभर मनाइँदैछ। यस वर्ष पृथ्वीनारायणको 303औं जन्म जयन्ती मनाइँदैछ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1759 चैत 25 गते पृथ्वीनारायण शाह राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भएका थिए। पृथ्वीनारायणको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काङ्गडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा नुवाकोट विजय गरेका थिए। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना विस्तार गरेका थिए। यस अवसरमा सिंहदरबारको पश्चिम मूल ढोका अघि रहेको शाहको शालिग परिसरमा विशेष कार्यक्रम हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल एकीकरणका अभियन्ताका नेतृत्वकर्ता पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गरेका छन्। एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा प्रधानमन्त्री ओलीले शाहसँगै त्यस अभियानमा योगदान दिएका सबै पुर्खाहरूको स्मरण गर्दै उनीहरूप्रति सम्मान व्यक्त गरेका हुन्। सामाजिक सञ्जालमा उनले राज्य एकीकरणको नेतृत्व गर्ने शाह र त्यस अभियानमा आफ्नो ज्यानको परवाह नगरी होमिने पुर्खाहरूमा उच्च सम्मान व्यक्त गरेको उल्लेख गरेका छन्। सरकारले तीनवटा अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। संसद बोलाउन ढिलाइ गरेको भनी चौतर्फी आलोचना भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने अध्यादेश ल्याउन अघि सरेका हुन्। खास गरी सेवा प्रवाहका क्षेत्रमा अनि अत्यावश्यक क्षेत्रलाई सम्बोधन गर्ने गरी मन्त्री परिषदले अध्यादेश ल्याउन राष्ट्रपति कहाँ सिफारिस पठाउनेछ। गत 31 भदौबाट लागू हुने गरी संघीय संसदको वर्षीय अधिवेशन अन्त्य गरिएको थियो। त्यस यता हिउँदे अधिवेशन बोलाइएको छैन। विपक्षी दलहरूले संसद बोलाउन सरकारले ढिलासुस्ती गरिरहेको आरोप लगाइरहेका छन्। अध्यादेश ल्याउने निर्णय गर्नुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका थिए।
उनी कानुन मन्त्री अजय चौरासिया, मुख्य सचिव एकनारायण अर्याल सहित लिएर शीतल निवास पुगेका थिए। शीतल निवासबाट फर्किए लगतै बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपति समक्ष अध्यादेश जारी गर्न सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषदको सिफारिसपछि राष्ट्रपतिले अध्यादेश जारी गर्नेछन्। राष्ट्रपतिबाट जारी भइसकेपछि अध्यादेशले कानुनी प्रावधान पाउनेछ। सरकारले ल्याएको अध्यादेशको प्रावधानमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभई कारवाही हुने, सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने लगायतका प्रावधान रहेका छन्। त्यस्तै गैर आवासीय नेपाली नागरिकता लिएको व्यक्तिले नेपाल बस्दा 10 वर्षसम्म भिसा निशुल्क गरिने प्रावधान पनि अध्यादेशमा गरिएको छ। श्रमिकहरूको अवकाश उमेर बढाएर 60 वर्ष पुर्याउने, कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने, फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलापत्र गरी पीडितलाई रकम भराउने मौका दिने लगायतका प्रावधान रहेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्व नवलपुरको दुम्कीबासमा पुल भाँचिएपछि यात्रुले शास्ति भोग्नु परेको छ। विनय त्रिवेणी गाउँपालिका दुम्कीबास स्थित विनय खोलामा रहेको पुल शुक्रबार साँझ भाँचिँदा यातायात सञ्चालन पूर्ण रूपमा रोकिएको थियो। यात्रुहरू 12 घण्टादेखि जाममा थिए। पुल पूर्ण रूपमा भाँचिएर क्षति पुगेपछि यातायात अवरुद्ध हुँदा रोकिएका सवारीलाई वैकल्पिक मार्गको प्रयोग गरी सञ्चालनमा ल्याइएको छ। राष्ट्र बैंकले निर्धारण गरेको दर अनुसार आज अमेरिकी डलरको मूल्य उकालो लागेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम भएको छ। शुक्रबार अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 6 पैसा र बिक्री दर 137 रुपैयाँ 66 पैसामा कारोबार भएको थियो। युरोपियन युरो एकको खरिद दर 141 रुपैयाँ 40 पैसा र बिक्री दर 141 रुपैयाँ 2 पैसा तोकिएको छ। शुक्रबार युरो एकको खरिद दर 141 रुपैयाँ 18 पैसा र बिक्री दर 141 रुपैयाँ 80 पैसा रहेको थियो। अस्ट्रेलियन डलरको भाउ पनि आज बढेर आज एक डलरको खरिद दर 84 रुपैयाँ 95 पैसा र बिक्री दर 85 रुपैयाँ 32 पैसा तोकिएको छ। शुक्रबार अस्ट्रेलियन डलर एकको खरिद दर 84 रुपैयाँ 95 पैसा र बिक्री दर 85 रुपैयाँ 32 पैसा रहेको थियो। त्यस्तै आज UK pound sterling, Singapore dollar, चिनिया yuan, Saudi Arabian riyal, Qatari riyal, Thai baht, UAE dirham, Malaysian ringgit, Swedish kroner, Danish kroner, Hong Kong dollar, Kuwaiti dinar, Bahrain dinar, Omani रियालको मूल्य बढेको छ। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 168 रुपैयाँ 74 पैसा र बिक्री दर 169 रुपैयाँ 48 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 150 रुपैयाँ 16 पैसा र बिक्री दर 150 रुपैयाँ 82 पैसा कायम गरिएको छ। क्यानेडियन डलर एकको खरिद दर 95 रुपैयाँ 29 पैसा र बिक्री दर 95 रुपैयाँ 71 पैसा रहेको छ। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपैयाँ 34 पैसा र बिक्री दर 100 रुपैयाँ 77 पैसा निर्धारण गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने जनाएको छ। निजामती कर्मचारी सम्बन्धी विधेयकमा ट्रेड युनियन खारेज गर्ने विषय समावेश गर्न दलहरू सहमत निकट पुगेपछि मजदुर नेताहरूको निद हराम भएको छ। उनीहरूले विभिन्न फोरमबाट यस कदमको विरोध गरिरहेका छन्।
आफू सम्मानित दल र नेताहरूले नै दलगत ट्रेड युनियन हटाउने गरी तयारीमा जुटेपछि निजामती कर्मचारीका विभिन्न संगठनहरू आक्रोशित बन्दै आएका छन्। उनीहरूले विभिन्न सार्वजनिक मञ्च मार्फत संविधानले दिएको अधिकार समेत कटौती गर्ने गरी यस किसिमको बहसप्रति आपत्ति जनाउँदै आएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा आफ्नो सुझाव प्रस्तुत गर्दै निजामती कर्मचारीका विभिन्न संगठनका प्रतिनिधिहरूको हक हितका लागि संगठित हुने अधिकार संविधानले नै दिएको भन्दै यसलाई कुण्ठित गर्ने काम नगर्न सुझाव समेत दिए। बैठकमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले ट्रेड युनियन अधिकारका विषयमा विद्यमान कानूनमा रहेको विषयलाई नै निरन्तरता दिनुपर्ने बताए। उनले मुलुकको परिवर्तनमा ट्रेड युनियनको भूमिकालाई नबिर्सन सुझाव दिँदै ट्रेड युनियन अधिकार खारेज नै गर्ने बहस उचित नभएको धारणा राखे।
हाम्रा अहिलेका निजामती सेवा ऐन जो हामीले अहिले चलाइरहेका छौँ, उपभोग गरिरहेका छौँ, यसमा भएको मौजुदा व्यवस्था कै कुराभन्दा बाहेक हामीले थप कुरा गरेका छैनौँ। मौजुदा कानुनमा जे छ त्यसलाई राखौँ। नयाँ कुरा केही छैन। अब के गर्छौँ हामी? कानुनमा भएका कुरा कटौती गर्ने कुरा गर्छौँ भने यो बहसको विषय हुन सक्छ।
त्यस्तै कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले ट्रेड युनियन अधिकारलाई कुण्ठित गर्ने दिशातर्फ नजान दलहरूलाई सुझाव दिए। निजामती सेवामा रहेर गलत गर्नेलाई कारबाही गर्नुपर्नेमा आफूहरू स्पष्ट रहेको भन्दै उनले संवैधानिक अधिकार खोस्ने बहस नगर्न आग्रह गरे।
कानुन निर्माण भएको सङ्घीय निजामती सेवा ऐन हो। त्यो ऐनले नै श्रम विभागमा दर्ता गर्ने व्यवस्था छ र त्यो राष्ट्रिय स्तरको ट्रेड युनियन हुन्छ। 5000 सङ्ख्या पुर्याएर र 20वटा जिल्लाको सङ्ख्या पुर्याएर कमिटी गठन गर्यो भने चाहिँ राष्ट्रिय स्तरको ट्रेड युनियन चाहिँ गठन हुने व्यवस्था हुँदाहुँदै यो बस यसरी चलाउनु कतै यो संविधानको बरखिलाफ त होइन, कानुनको बरखिलाफ त होइन भन्ने त्यो आभास हामीहरूले पायौँ।
त्यस्तै माओवादी निकट नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले ट्रेड युनियनलाई व्यवस्थित गर्न नसकिने भएपछि यसलाई नै हटाउने कुरा उचित नभएको धारणा राखे। यसअघि विधेयक माथिको छलफलका क्रममा कांग्रेस एमाले सांसदहरूले गलत दलगत ट्रेड युनियन हटाई एउटै मात्रै आधिकारिक ट्रेड युनियन राख्नुपर्ने बताएका थिए। कर्मचारीहरूले युनियन मार्फत राजनीति गर्दा जनताको काम प्रभावित भएको भन्दै ट्रेड युनियन नै खारेज गर्ने बारे छलफल चलिरहेको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झनामा आज पृथ्वी जयन्ती मनाइँदै राष्ट्रपति पौडेलद्वारा शाहको शालिगमा माल्यार्पण, प्रधानमन्त्री ओलीद्वारा विशेष सम्मान व्यक्त। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दम्कीवासमा पुल भाँचिएपछि यात्रुलाई शास्ति, रोकिएका सवारी वैकल्पिक मार्गको प्रयोग गरी सञ्चालनमा। अमेरिकी डलरको मूल्य उकालो लागेर हालसम्मकै उच्च बिन्दुमा अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको व्हाइट हाउस प्रवेश कार्यक्रमका लागि जायन्ट्स बोइङद्वारा $10 लाख प्रदान, गुगल र माइक्रोसफ्टले पनि चन्दा दिँदै। र स्पेनिस ला लिगामा रायो भायाकानोद्वारा सेल्टाभिगो 2-1 गोल अन्तरले पराजित, बुन्डेसा लिगमा बायर लेभरकुजेनको विजयी सुरुवात। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।